होइन, म कति बेला कुद्यो यो त?
झर्नु बित्तिकै भाग्नु पऱ्यो मुटुङले।
बेलुका झर्नु बित्तिकै
फेरि म आएर त्यो किचनभित्र गएको भए यिनीहरू के भन्थ्यो होला, चोर जस्तै होइन। अनि
के भन्छ अब?
ल है।
Happy birthday to you.
म आफै अरे क्या।
मेरो भोइस मन नै पर्दैन क्या।
ल, सबैजनालाई सेवा।
झर्ना बर्थडे बिहानै।
अघि बिहानको होइन, बिहानै
छैन है सर्प, बिहानै खाली भइसक्यो।
पाना बिहानै बाल्छ नि।
म चाहिँ के भन्छ भाग्यमानी रहेछु के, किनभने दिन मतलब आजको मेरो बर्थडेमा चाहिँ दुईचोटि केक काट्न पाएँ। बिहान जोडी केक देख्नु भएको थियो नि, यहाँनिर मेरो प्यारी मेरो नन्द, उसले
नन्द भन्नु।
नन्द भन्नु।
ल्याइदिएको थियो क्या, के भन्छ राति नै, तर ठुलीलाई पुऱ्याउनु गएको रहेछ। अनि 4 बजी बिहानको, अनि ऊ नआएपछि उसले सरप्राइज गरेको केक मैले काट्नै सकिनँ, किनभने उसको उपस्थिति बिना चाहिँ काट्न सकिनँ। त्यसले गर्दा यो केक चाहिँ मैले राखेको थिएँ। यो केकमा चाहिँ के लेखेको छ भने अघि पनि पढेर सुनाएको थिएँ होइन, ह्याप्पी बर्थडे प्यारी लपरे, अनि यहाँ चाहिँ भाउजू अरे है, ह्याप्पी बर्थडे प्यारी भाउजू भनेको छ। Thank you so much मेरो प्यारीलाई। अनि मैले काटेँ है त, यता मेरो
लेखिदिएको।
दिएको भन्नु।
छोरा छोरी, मेरो नन्द, मतलब छिमेकी नन्द है, फेरि घरकै चाहिँ होइन। अनि उता चाहिँ मेरो दिदीको छोरा उहाँ हुनुहुन्छ, बुढो के के भन्छ बुढा,
श्रीमानज्यू भन्नु न, पतिदेव।
ए श्रीमानज्यू पतिदेव उता हुनुहुन्छ।
होइन, श्रीमान चाहिँ मम्मीले किन नभन्नु भएको भने अब त्यो अदालतमा नि श्रीमान भन्छ अरे नि त सबैले, त्यही भएर अलिक भन्नु अप्ठ्यारो लागेर नभन्नु भएको अरे।
यसले कुरा ल्याउँछ क्या। ल मैले चाहिँ केक काटेँ, ओइ ह्याप्पी बर्थडे भन है छिटो।
ह्याप्पी बर्थडे to you.
अब कतिचोटि भन्नु हौ?
भन न, त्यसरी भन, अब एक वर्षपछि मात्रै भन्नु पाउँछ।
भोलिसम्म, अब यो महिनाभरि हो ह्याप्पी बर्थडे।
भरे। अनि कस्तो के मलाई चाहिँ होइन, केमा चाहिँ अलिकति दुःख पनि लागेको छ भने, खुसी चाहिँ केमा लागेको छ भने, विशेष यो मेरो मलाई सरप्राइज गर्नुमा दिनुमा विशेष जरा चाहिँ मेरो छोरी।
डेली खुवाउनुहुन्छ मम्मीले।
अनि उसले सबै होइन अब त्यसरी याद गराएछ, त्यसरी खर्च मागेछ, कस्तो चित्त पनि दुख्यो मलाई।
देखाउँदै रहेछ।
उसको बाबासँग खर्च माग्नु भयो अरे, स्कुलमा धरी छुट्टी लिन्छु भन्नुभयो अरे, धेरै चित्त नि दुख्यो मलाई खुसीले के। त्यसपछि छोरा, यता नि छोरा, अनि मेरो बुढा, अनि प्लस यता मेरो नन्दले साथ दिएर चाहिँ सबैले केक काटिदिनु भएछ होइन।
प्लस मेरो आमा।
Thank you so much सबैजनालाई। अनि त्योभन्दा डबल चाहिँ मेरो छोरीलाई ल।
Welcome, welcome. हस्,
अनि अहिले चाहिँ
अनि मैले चाहिँ डबल मेरो
एक्स्ट्रा बोनस पाइदिइहाल्यो नि
हामीलाई
मम्मीलाई र
साइनाले सर्प,
भन्नु
पापालाई।
ल अब
साइनाले बोनस पाइहाल्यो नि त हौ।
कत्रो ठुलो हौ।
ल
प्लान गर्ने उ भयो नि, डुली हिँड्ने त हामी हो नि, दिदी र म।
अब
ह्याप्पी बर्थडे सबिना,
ह्याप्पी बर्थडे भाउजू। छोरीलाई पनि खुवाउनु।
दिदीको बर्थडे चाहिँ साँच्चै कुन महिनामा हौ?
ह्याप्पी बर्थडे छोरी,
एक्ज्याक्टली भन्दा कुन महिनामा हो तपाईँको बर्थडे चाहिँ?
ह्याप्पी बर्थडे।
धन्नै छ मेरो त, अर्को साल अब
ल के छैन।
होइन, मन्थ र डेट त भन्दा हुन्छ होला नि त।
अनि अर्को कुरा चाहिँ होइन, म थोरै बोल्छु ल। अर्को कुरा चाहिँ हरेक वर्ष चाहिँ मैले मेरो जन्मदिन विशेष दिनको दिन चाहिँ आश्रममा खाना खुवाउने गरेको थिएँ।
आश्रममा गएर
आज मैले खाना खुवाउन कुनै आश्रममा नि सकिनँ, अनि कुनै त्यस्तो समय नै पाइनँ। त्यहाँ चाहिँ अलिकति दुःख मनाउँछ मलाई, तर केही छैन, फेरि अर्को साल आउने नै छ। अनि जहिले चाहिँ म जहाँ चाहिँ गएर मेरो खुसी हुन्छ नि, यो जन्मदिनको दिन चाहिँ मैले खुसी साट्ने ठाउँमा पनि पुग्न सकिनँ, किनभने बिजी व्यस्त त्यति नै भयो होइन। सो मैले सुम्निमा पारुहाङको थानमा गएर बिहान पूजा गरेँ। अनि सधैँ चाहिँ म अघि बिहानै भने मठ मन्दिर धेरै ठाउँमा जान्थेँ भने योपालि मैले सुम्निमा र पारुहाङलाई नै जे मागेँ सुम्निमा पारुहाङलाई मागेँ, जति विश्वास गरेँ सुम्निमा पारुहाङलाई नै विश्वास गरेँ। अनि म कुनै आश्रम जान पाइनँ, कसैलाई पनि मैले मनमा लागेको कुराहरू त्यो दिन चढाउन मतलब सहयोग गर्न पाइनँ। त्यसको लागि केही छैन, फेरि अर्को साल गर्नेछु। आजको लागि बाई बाई। अब यो केक चाहिँ प्लेट प्लेटमा बाँडेर दिने हो।
गम गम खाइन्छ।
ऊ कति बेला दिन्छ भनेर फेरि सरप्राइज गर्ने दिनेहरूले यी दुईजना, ऊ एउटा हतारिसक्यो है।
होइन,
भिडियो चाहिँ अफ गर्नु त छोरा, त छोरा
खुवाउ खुवाउ
बाबाकै लागि,
यहाँ
भाउजू दाइ, अब चाहिँ खुवाउनु त, अघि
बाबाकै लागि।
खाँदैन।
दुख मन गर्नु हुँदै थियो।
किन
भयो, किन त?
खानु न अलिकति।
किन चित्त दुखान्छ रे, छिटो आइहाल्छ।
होइन नि,
दुखाउने।
अहिले बाँड न बरु।
अनि होइन, भिडियोमा नदेखिने गरी म खुवाउँछु।
भयो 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 भयो, पर्दैन पर्दैन।
ए यसो पो गर्नुपर्छ।
आइया ओइ सुत्ने बेलामा।
यो महिनाभरि ह्याप्पी बर्थडे हो।
Thank you so much.
यो महिनाभरि
ल पापालाई
बस लाग्दैन, अब खानुपर्छ, अनि भात खान्छ।
ह्याप्पी बर्थडे हो।
पापा,
यसरी समात्नु।
बस,
यसरी समाउनु, खुवाउनु पापालाई।
ल, किन अहिले बाँडेर
पापाको लागि यो ग्यास।
कस्तो यो पो आउँछ त यो।
ल खुवाइहाल।
कम्ती
ल तपाईँ खानु। लु एउटै प्लेटमा, एउटै प्लेट ने न, आऊ न,
लड्दैन।
आऊ।
एउटै प्लेटमा ने नझार है त्यो यो कार्पेटमा।
दाइलाई त नि 100 रुपियाँ पनि ढाक्नु सकिँदैन, ढाक्नु कहाँ
Thank you मेरो बेबी, thank you.
कमाइ
सकिन्छ दाइलाई।
5 तलाको केक अरे,
राम्रै छ, दिइहाल्छ नि त दाइले।
सो गाइस, मैले चाहिँ यहाँ जिन्दगीमा नखाएको 5 तलाको केक बनाइदिएको छु। 1, 2, 3, 4, 5। अनि ह्याप्पी बर्थडे आमा लेखिरहेको छु।
चाबी तलको कहाँ छ त? चाबी नै छैन।
यहाँ माथि केक, यहाँ I love you आमा।
यहाँको भनेको दोकानको यहाँ
अनि यहाँ यसरी डिजाइन मैले आफै गरेको यो जम्मै।
मेरो कोठाको बहिनीको बुक राख्ने मुनि छ क्या एक सिमहरू कहाँ हो एनामादमा?
ह्याप्पी बर्थडे आमा,
एउटा चाहिँ खुलै छ कि त्यो साना बाउ ल्याइदेऊ, तिमीहरू तिनवटा ल्याउ न, सबिना तिमीहरू एउटा।
मैले आफै ग्रिटिङ कार्ड बनाएको गाइस।
खोइ हौ यहाँको कुरकुरे कता लग्यो? खाऊ न
पिरो
थोडा नै सरी।
पिरो छैन सानो भयो।
ल।
भाइरल हुन्थ्यो होला। हामी तल भाइ रोकिरहेको,
होइन, म बङ्गुरको खोरबाट आउँदा चाहिँ तिम्रो केक आफै ल्याएको थियौ कि
दुइटै केक बोकेर आउनु भएको थियो नि दिदी त।
होइन? सायाहाङले पनि एउटा केक समाइरहेको थियो अरे, तिम्रो केक चाहिँ लगिसक्यो अरे।
होइन, गिफ्ट चाहिँ पक्रिराखेको थियो क्या,
दुइटै मैले चाहिँ गिफ्टहरू पक्रेको थिएँ।
उसले गिफ्ट पक्रेको।
यो बुकेहरू पक्रिराखेको थियो क्या उसले चाहिँ।
हामीले त तल सँगै गएर सँगै सपिङ गरेर आएको हो क्या, साइना लिएर।
होइन, यो चाहिँ कति बेला कुद्यो भन्ने माथिदेखि दुईजनालाई मात्रै हेर्दै आएको त, कति बेला कुद्यो यो चाहिँ?
झर्नु बित्तिकै भाग्नु पऱ्यो बुटुङले।
बेलुका झर्नु बित्तिकै
म फेरि म आएर त्यो किचनभित्र गएको भए यिनीहरू के भन्थ्यो होला, चोर जस्तो होइन, के भन्नु भन्नुहुन्थ्यो होला नि।
खोइ भएन भने
हिजो अनि मेरो सरप्राइज हुन्थ्यो।
देख्नु हुँदैन।
मैले यस्तो नि भनेको थिएँ भाइलाई।
फेरि कस्तो मम्मीले मासु झिक्ने अरे क्या सुरुमा त लु अहिले झिक्ने भन्नु थाल्नु म त लु ए गर्नु गर्नु।
होइन, भात खाँदै फेरि साइनाले चाहिँ फेरि पुरा खुस्काउला खुस्काउला जस्तो गरिसकेको
सुरुमा मैले भन्नु त भनेको थिएँ भाइ, म मेरोमा ठिक
उसले
थियो क्या फेरि।
राख्छु, मम्मी तापाउँछ होला
अन्त
ऊ बोल्दैन नि त्यस्तो सरप्राइज भनेपछि
तापाउँछ होला, म मेरोमा
होइन,
क्या।
ठिक राख्छु, सरप्राइज दिँदै थियो होइन।
मतलब अब ढाँट्नु चाहिँ ढाँटी लुकाउनु चाहिँ लुकाउँदै थियो नि, तर थाहा पाउने खालको कुरा लुकाउँदै थियो क्या।
अनि बिहान म उठेर आउँछु भनेर भने, लिएर आउँछु भनेर होइन, यहाँ छिर्दै छिर्दैन भन्यो क्या, ल ठिक छ नि त भनेर गरेको।
अब त्यस्तो त मम्मीले थाहा पाइहाल्छ।
लास्टमा मासु झिक्ने भएको क्या, भन्दै आउँछ, आत्तिँदै आयो क्या ऊ त।
चुप लाग्नुहोस् चुप लाग्नु भन्छु, उसले मलाई चुप लाग्नु भन्दा फेरि केही पनि भन्दैन।
यस्तो के म चाहिँ अब यहाँ गल्लीमा बसेर त्यो मासु चाहिँ आज म भ्याउँदिनँ, बिहान बनाऊँ भने बिहान माथि जानु छ, दिउँसो बनाऊँ भने म तल झर्नु छ, मालपोत जानु छ। त्यसले गर्दाखेरि त्यो मैले हिजो चाहिँ सुकुटी बनाइराखेर थिएँ भने आज सुकाउँछ घरमा बस्नेले भनेर चाहिँ खाना खाएर यहाँ बसेर काट्नु पर्यो। अनि तिमीहरू खाना खाइसकेर मासु चाहिँ झिकेर ल्याऊ है भनेको, कहाँको मासु भने माथि डिफ्रिजमा भएको सुकुटी बनाउँछु रे, झिक्नु पर्नेछ भनेको। भित्र पस्ने बित्तिकै यो चाहिँ जुरुक्क उठेर माथितिर कुद्यो होइन, र पनि मैले शङ्का चाहिँ गरिनँ। कहाँ ए स्विच अन गरेको छु भन्यो, किन अन गरेको त्यो स्विच मार त्यो मासु निस्किँदैन आइस जमेर भने होइन। स्विच मार्नु गएको भन्छ, एकछिनसम्म आउँदैन। अनि यो कहाँ चाहिँ गयो भने म त अर्कैतिर पो शङ्का गरेको थिएँ, यो किन चाहिँ यो फ्रिज मार्नु न्युमा यो किन चाहिँ गयो होइन, यसले भात चुरोटहरू पो खाँदैछ कि त्यतातिर पो शङ्का चाहिँ गरेँ क्या। अनि एकछिन नआएको भए म खोज्नु जान्थेँ, एकछिनमा फेरि के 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 भन्दै आउँदै थियो।
जुठो हात त्यत्तिकै चाटेर कुदेँ नि म त बुटुङले
यसरी
त्यो त केकहरू हटाउनु, अब म फ्रिजबाट मासु निकाल्छु भनेर देख्छु केक हटाउनु गएको रहेछ, केकै बोकेर पर पुगेको थियो तिम्रोमा।
झन्डै लडे पनि।
मम्मीले झन्डै थाहा पायो, म चाहिँ सास लुकाएर बिचरा भाइ त ल ल ल म राख्छु भने, अनि म त अन्त भोलि त जानु पो पर्ने भयो भनेर ल्या।
को कसले देख्यो त्यस्तो केक ल्याउँदा?
को लगाएको?
मेरोमा सुतिसकेको थियो क्या, हाम्रो त म्यासेजमा च्याट भएको हो नि त।
अनि तिमी चाहिँ कसरी थाहा पायौ? हो, तर उसले केक ल्याएको चाहिँ कसरी थाहा पायो?
हामी सँगै किनेर लिएको क्या तल गएर।
होइन मतलब त्यो उसले तिमी सुतिसकेको थिएन?
उता दिदी दिदी भन्यो क्या, मैले सुनेँ क्या, म त फोन चलाउँदै बसेको थिएँ नि त। अनि यसरी आएँ त उसको मम्मीले झन्डै थाहा पायो दिदी मासु लिनु। भित्र सासबाट बोल्यो क्या। आयो।
यस्तो आपतकालीनमा सबै यो कुराहरू गरेर होइन, आमै
अनि हेर्नु त नि दाइ बिचरा।
भिडियो यता पनि घुमाइदेऊ न, यस्तो राम्रो बलेको छ झिप झिप। अनि मार त भाइ भिडियो। ल जे होस्, आज दुईचोटि मेरो बिहे भयो, बर्थडे भयो है।
बिहे त तपाईँको हुनै बाँकी छ नि।
आजको दिनमा तपाईँ जन्मिनु भएको है?
आजको दिनमा म जन्मेको कस्तो छु, खतरा छु है सबैजनालाई।
आजको दिन संसारमा आएको,
ए मैले भन्न भुलेँ, आजको दिनमा विशेष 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 गरी धन्यवाद चाहिँ तर मेरो आमाले यो संसार देखाउनु भएको।
आजको दिन यो संसारमा ल्याउनु भयो, देखाउनु भयो।
म आमालाई बज्यूलाई त फोनै गर्नु भुलेछु आज, टेन्सन तनावले। बुढी सुतिसक्यो होला, एकछिनमा गर्छु बिचरा।
ह्याप्पी बर्थडे आमा भन्नु नि, कस्तो के भन्नु
ह्याप्पी फोन गरेर म भन्नु पर्यो ह्याप्पी बर्थडे आमा भने उठ्दै ल्याऊ यहाँ भन्नुहुन्छ होला।
मलाई जन्मदिन भएको
होइन? ओको कान्छी हिम्याङ्गी डिङ डिङ हङ्याङ हो राति राति फोन मुखिला भन्नुहुन्छ।
मामालाई थाहै छैन। अन्त कति राम्रो रहेछ।
झिलिमिली क्या।
Thank you so much सबैजनालाई।
यो नउकाउँदा नि हुने रहेछ बर्थडे पार्टी गर्नु।
सबैको बर्थडे यहीँ।
यही क्या सजिलो, कति सजिलो, लास्टै सजिलो क्या। तर भाउजू
यहाँ टेबल नि हुन्छ होइन। यो रुम चाहिँ बर्थडे पार्टीकै लागि जस्तो भइसक्यो क्या।
टन्नै अट्छ पनि।
पछाडि झिलमिल ठिक्कै छ।